हेलो नमस्ते झोरले अनि सबैजनालाई जय मसीह। हामी चाहिँ आज यति धेरै खुसी छौँ। किन खुसी छौँ भन्दाखेरि आज चाहिँ के
येशू ख्रीष्टको जन्मदिन आज।
येशू ख्रीष्टको जन्मदिन, ह्याप्पी मेरी क्रिसमस सबैजनालाई, देश तथा विदेशमा रहनुभएको सम्पूर्णजनालाई ह्याप्पी क्रिसमस।
मेरी क्रिसमस। क्रिसमस।
अनि हामी चाहिँ अब रेडी भएर यहाँ चिक्क परेर रेडी भएर हामी चाहिँ अब क्रिसमस मनाउन जाँदैछौँ, चर्चतिर क्रिसमस मनाउन जाँदैछौँ।
चर्चतिर जाँदैछौँ।
अनि तपाईँहरू पनि राम्रोसँग आफ्नो आफ्नो ठाउँमा क्रिसमस मनाउनु होला। अनि हामी चाहिँ आज यति धेरै खुसी छौँ। किन खुसी छौँ भन्दाखेरि हामी चाहिँ आज क्रिसमस मनाउन जाँदैछौँ। अनि मैले चाहिँ सम्झनाको लागि हुन्छ भनेर चाहिँ भिडियो बनाउँदैछु। हाम्रो आजको दिन अनि हाम्रो क्रिसमस चाहिँ कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई सकेको अनि जति सक्छु त्यति छोटो छोटो तपाईँहरूलाई म देखाउने प्रयास गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अनि सबैजनालाई फेरि पनि जय मसीह।
मेरो भिडियो गर्नुभयो यहाँ।
मेरी क्रिसमस
सबैजनालाई। हाम्रो चाहिँ यो गोर्सन चर्चको आज यहाँ क्रिसमस मनाउनको लागि टमाटर काट्दैछु मैले चाहिँ। धन्यवाद मेरो दिदीलाई पनि भिडियो बनाइदिनु भएकोमा।
हेलो अरुणा दिदी, ह्याप्पी क्रिसमस।
अनि अब हामी फेरि भनौँ, पाप चाहिँ के होला त?
What is sin?
ल भन्नुहोस् त, पाप के होला?
Anybody can say what is sin?
तपाईँ कसैले हात उठाएर भन्नुहोस्।
मृत्यु।
पछि चक्लेट, मृत्यु।
मृत्यु।
What is sin?
पाप भनेको चाहिँ के हो? पापको जेला चाहिँ मृत्यु हो, तर पाप भनेको चाहिँ के हो?
According to the Bible,
अनि बाइबल अनुसार है, हामीले हामीलाई बनाउनु हुने परमेश्वरलाई नसम्झनु नै के हो त?
there is one book.
बुझ्नुभयो है? तपाईँ कि
Always you think about your Creator.
अनि हामी बाइबलले चाहिँ यो भन्दछ,
There will be an evil day.
अनि त्यहाँ चाहिँ त्यो शैतानको दिन पनि हुनेछ।
So no one can save anyone.
अनि त्यो दिनमा चाहिँ कसैले कसैलाई पनि बचाउन सक्ने छैन।
That's why God showed his through giving his begotten Son to the world.
अनि त्यसै कारणले परमेश्वरले चाहिँ तपाईँ र मलाई बचाउनका लागि उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट चाहिँ दिनुभयो।
If anyone be believing him,
अनि यदि कसैले उहाँलाई विश्वास गर्दछ भने
Bible says should not perish or no condemnation.
बाइबलले चाहिँ भन्दछ कसैले पनि त्यो पापको सजाय हुने छैन, त्यो पापको चाहिँ भाग्यदारी हुने छैन।
So people are celebrating Christmas in different ways.
अनि मानिसहरूले क्रिसमस चाहिँ विभिन्न तरिकाले मनाइरहेको हुन्छ।
Some are showing to the people by hanging the stars.
अनि कोही मानिसहरूले चाहिँ यहाँ ताराहरू झुन्डाएर क्रिसमस मनाइरहेको हुन्छ,
But inside the house there is no peace.
तर त्यो घरमा चाहिँ शान्ति हुँदैन।
Some are wearing now new dress, but inside there is no happiness.
अनि कोहीले चाहिँ नयाँ नयाँ कपडाहरू लगाइरहेको हुन्छ, तर उनीहरूको भित्र हृदयभित्र चाहिँ त्यो खुसी हुँदैन।
The reason is
यो कारण चाहिँ के हो भने
their celebration is only the date without Jesus.
अनि तिनीहरू चाहिँ येशू ख्रीष्ट बिनाको क्रिसमस चाहिँ मनाइरहेको हो।
When you celebrate or remember the birth of Jesus,
जब तपाईँले येशू ख्रीष्टको बारेमा सम्झनुहुन्छ र येशू ख्रीष्टको जन्मोत्सव मनाउनुहुन्छ,
give Jesus an opportunity to enter in your life.
अनि तपाईँहरूको जीवनमा त्यो येशू ख्रीष्टलाई बास बस्नलाई त्यो ठाउँ र त्यो स्थान दिनुहोस्।
Then you will become the star of the nations.
अनि त्यसपछि मात्र तपाईँहरू चाहिँ यो संसारको एउटा ज्योति हुनुहुनेछ।
The shadow of many like the Christmas tree.
अनि त्यो धेरै त्यो क्रिसमस रुखको
Shadow, shadow.
छाया हुनेछ।
Amen.
आमेन।
हाम्रो पास्टर जोसेफलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो निम्ति अनि हाम्रो अगाडि परमेश्वरको क्रियाशील वचन छरेर जानुभयो। र अब वचनको समय चाहिँ सकिएको छ र अब फेरि पनि हामी नृत्य हेर्नेछौँ। अघि नै हामी सबैजनाले बहिनीले मैले भनिसकेको छु है, आज हामी चाहिँ परमेश्वरको जन्म उत्सव मनाउँदैछौँ। हामी चाहिँ आज रमाइलो गर्नुपर्छ, सबैजनाले ताली बजाइदिनु होला आफ्नो स्थानबाट। अब नाच चाहिँ रहेको छ हाम्रो बहिनीहरूको। बहिनीहरू छिटो तयारी भएर आइदिनु होला भन्दै म यहाँबाट अनुरोध गर्दछु।
हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहर। आकाशैमा हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहर। हामी खुसी मनाऊ सबै दुःख भुलेर, सारा बन्धन तोडेर, येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर। येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर। खुसीको सन्देश सुन आज, प्रभु जन्मे हाम्रो माझ। खुसीको सन्देश सुन आज, येशू जन्मे हाम्रो माझ। नाचौँ गाउँ सबै मिली बजाउँदै बाजा, बजाउँदै बाजा, मानिसलाई बचाउने उनै हुन् राजा।
धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई अति नै मिठो नृत्य लिएर आउनुभएको थियो। उहाँहरूलाई पनि सबैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई नै परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
किन यहाँ उपस्थित भएका छौँ भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ है, येशूको जन्म उत्सव हामी मनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ भेला भएका छौँ र कतिजना चाहिँ हाम्रो खाना खाएर गइसक्नु भएको छ र हामी जतिजना छौँ यहाँ रमाइलो गर्दैछौँ, परमेश्वरलाई महिमा दिँदैछौँ है, परमेश्वरलाई महिमा भएको होस्। र अब चाहिँ हामी यो समयमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी नाटक गर्नेछौँ। छोटो साथीहरू सुन्नु होला, नाटकले के सन्देश दिन खोजिरहेको छ, नाटक हामी नाटक देखाउनेछौँ, तर नाटकको सन्देशले चाहिँ के भन्न खोजिरहेको छ त है, अनि नाटकले चाहिँ के शिक्षा दिन खोजिरहेको छ भन्ने कुरालाई हामी नाटक देखाउनेछौँ। र नाटकको सन्देशले चाहिँ के भन्न खोजिरहेको छ है, अनि नाटकले चाहिँ के शिक्षा दिन खोजिरहेको। अब यो चाहिँ एउटा नाटक मात्रै नभएर यो चाहिँ एउटा रियल घटना हो है। एउटा रियल घटना चाहिँ हामी तपाईँहरूको बिचमा हामी देखाउन जाँदैछौँ।
कापी पाना लिएर आइज बाबाले। यहाँ आइफोन छ नि।
सुजन कता हुनुहुन्छ? सुजन आउनु पर्यो है अगाडि।
पानी भित्र गएको सुजन डढिया परेको क्या।
ए अलि माथि सुजन, अलि माथि गर्नु। ल हेरौँ है के चाहिँ हुँदो रहेछ यो घटना, यो नाटकमा के हुँदो रहेछ भन्ने कुरा हामी हेरौँ है। यो सन्देश चाहिँ के दिन खोजिरहेको छ भन्ने कुरा हेरौँ है। हाम्रो सबभन्दा सुरुमा चाहिँ हाम्रो सुजन भाइको रहेको छ र सुजन भाइ चाहिँ एकदमै रक्सी ड्रग्स खाएर पुरै मातेको मानिस है, अनि एकदमै चुरोट खाएर पनि एकदम मातेको मानिस। अनि हामी हेर्दछौँ हाम्रो सुजन भाइलाई।
ए सुजन चुरोट त जस्तो देखेछ त।
हे प्रभु, यहाँ त एउटा रक्सी खाँदै गरेको मान्छे रहेछ, म यो ठाउँमा कसरी जाने होला? म त प्रार्थना गर्नु पर्यो। हे परमेश्वर पिता, म यो यात्रा गर्दै जाँदैछु। परमेश्वर पिता, हजुरले मलाई यो यात्रा गर्दै जाँदाखेरि हजुरले मलाई रक्षा गर्नुभएको होस्, सुरक्षा दिनुभएको होस् परमेश्वर पिता। अनि मेरो वरिपरि चार दिशा चार किला सैनिक खडा गरी स्वर्गदूत खटाउनु भएको होस् परमेश्वर पिता परमप्रभु, आमेन।
हुन्छ, भर्खर शुभकामना गर्नुहुन्छ। सरजी, ओहो, म त यताउता खोजेको त तपाईँहरू यहीँ रहेछ। त्यहाँ माथि बेडाबारी छ नि है, त्यहाँ चाहिँ एकजना युवतीको मृत्यु भएको रहेछ भर्खर खबर जस्तो छ। त्यसैले तपाईँहरूले चाहिँ त्यसको चाहिँ खोजी अनुसन्धान गर्नु पऱ्यो है।
त्यही भेडाबारीतिरै हो, त्यहाँ खोलामै रहेछ, त्यहाँ मृत शरीर छ र फोटो युवती रहेछ। त्यसो तपाईँहरूले राम्रोसँग खोजी अनुसन्धान गर्नुहोला है। फेरि थाहा होला नि, फेरि तपाईँहरूले सक्नु भएन भने स्वर्गदूत हुनुहुन्छ है, जनताको पावर। त्यसैले इमान्दारीपूर्वक गर्नुहोला। मिनिस्टरको रिपोर्ट मैले बनाएको छु, तपाईँहरूले यस अनुसार अनुसन्धान गर्नुहोला।
ल केटाहरू जाउँ।
ल केटाहरू जाऊ, राम्रोसँग खिच। यताउतिको सिसी क्यामेराहरू हेर, मान्छेहरू को को गएको को को आएको भनेर, मान्छेहरू को को गएको छ को को आछ भनेर सब हेर सिसी क्यामेरामा केटाहरू। सिसी क्यामेरा हेर, अब एम्बुलेन्स आउँछ लिएर जान्छ। जाउँ जाउँ केटाहरू। Hello hello madam, hello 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 madam,
hello, हजुर सर भन्नुहोस् न।
हिजो एउटा घटना घटेको थियो, तपाईँ सिसी क्यामेरामा कैद हुनुभएको रहेछ। तपाईँ यहाँ पुलिस स्टेसनमा आउनु पर्यो।
हुन्छ सर, म भोलि आउनेछु सर।
हुन्छ ल, आउनु।
हस् हुन्छ सर। हजुर सर, तपाईँले मलाई बोलाउनु भएको रहेछ।
त्यहाँ उता माथि नौडा र हेटौडातिर एउटा मान्छे, एउटा केटीको लास भेटाएको थियो। त्योमा तपाईँ सिसिटिभीमा हुनुभएको।
हजुर सर।
अनि तपाईँलाई यहाँ बोलाउनुको कारण यही हो। अब यति चारजना केटाहरू छ, यति चारजनामा एउटाले हो, तपाईँले एउटा खोजी तलास गर्नु होला, एकजना हेर्नुहोस्।
हुन्छ सर, मैले देख्यो भने त म हिजो बाटो काट्दै आउँदाखेरि मैले मान्छे त्यही मान्छे हो भनी म चिन्न सक्छु सर।
ए हुन्छ हुन्छ, चारजनामा एकजना होला, तपाईँले राम्रोसँग हेर्नुहोस्।
हुन्छ सर। उहाँ पनि होइन, उहाँ पनि हुनुहुन्न, उहाँ पनि होइन, उहाँ हो सर। म हिजो बाटो काट्दै आउँदाखेरि ऊ उहाँ हुनुहुन्थ्यो बाटोमा।
ए हजुर हजुर, भनेपछि तपाईँले राम्रो।
हिजो म त्यही बाटो गर्दै आउँदाखेरि तपाईँले मलाई केही पनि गर्नु भएन, तर त्यही बाटो अर्को बहिनी आउँदाखेरि तपाईँले किन त्यस्तो गर्नुभयो?
किनभने हजुरको पछाडि चारजना केटाहरू थिए र ऊसँग चाहिँ कोही थिएन, त्यसैले म ऊमाथि लुकिरहेको।
ओहो, परमेश्वर पिता त साँच्चै कति महान हुनुहुँदो रहेछ। परमेश्वर पिता हुनुहुन्थ्यो र त परमेश्वर पिताले मलाई चार दिशा चार पिँढा सैनिक खडा गरेर वरिपरि मलाई स्वर्गदूत पठाएर परमेश्वरले मलाई रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो। साँच्चै परमेश्वर पिता कति महान हुनुहुँदो रहेछ। आमेन।
ओहो, तपाईँको परमेश्वर त कति महान हुनुहुँदो रहेछ, कति महान हुनुहुँदो रहेछ। तपाईँ सुरुमा जाँदाखेरि चाहिँ तपाईँलाई प्रार्थना गरेर केही पनि गरेन, त्यो पछाडिकोलाई चाहिँ तपाईँको प्रहार गरेर मारिएको रहेछ।
हजुर सर, हाम्रो परमेश्वर पिता साँच्चै कति महान हुनुहुन्छ।
अब यो घटनालाई अब एकछिन सुन है त, अब एकछिन सुन है त, यो घटनालाई चाहिँ के भन्दो रहेछ त है?
सकियो, म त मरेको मान्छे हो।
साथीहरू सबैजना सुन है त,
तपाईँ त मरेको मरे भयो त।
सबैजना बस्नु होला। ल अब एकछिन हामी बोल्ने छैनौँ। अब चाहिँ यो घटनाले चाहिँ के भन्दो रहेछ त, मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरू बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन होला है। अनि जब प्रार्थना गर्दाखेरि हामी विश्वासी है, हामी क्रिस्चियन व्यक्तिहरू चाहिँ जब हामी प्रार्थना गरेर यात्रा गर्छौँ अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर भर्खरै नाटकबाट हामी चाहिँ के गरेको छौँ, देखेका छौँ है। अनि अर्को एउटा परमेश्वरलाई नचिनेको बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीले चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो, तर यात्रा गर्दाखेरि चाहिँ एकजना भाइको हातमा परेर के गर्नुभएको छ, त्यो भाइले चाहिँ मारेर के गरेको छ, उसको ब्याग स्याग सबै तानेको छ है। तर परमेश्वरलाई चिनेको व्यक्तिले चाहिँ प्रार्थना गरेर हिँड्दाखेरि परमेश्वरले चाहिँ चारजना केटाले के गर्नुभएको छ, स्वर्गदूत पठाउनु भएको छ।
सुन्नुभयो? चारजना स्वर्गदूत। अनि ऊ केटाले किन त क्रिस्चियन केटीलाई किन छुन सकेन, प्रभुको छोरीलाई चाहिँ किन छुन सकेन भन्दाखेरि चाहिँ के भन्यो, म चाहिँ तपाईँको सँगमा चारजना केटा मान्छे हिँडिरहेको देखेको थियो, त्यही भएर म तपाईँलाई केही पनि गर्न सकेन, तर त्यो बहिनीलाई चाहिँ म एक्लै देखेँ, त्यस कारणले गर्दाखेरि म त्यसलाई के गरेँ, मारेँ भनेर भन्दछ। यस कारणले गर्दाखेरि आज यो नाटकले चाहिँ के सन्देश दिँदछ भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ हर घडी हर समय हाम्रो साथमा हुनुहुन्छ। आमेन। जहाँ जान्छौँ जे गर्छौँ परमेश्वर हाम्रो साथमा भइकन हामीलाई डोर्याउनुहुन्छ। यसकारण हामी समयमै परमेश्वरलाई चिन्नु अति आवश्यक छ है। परमेश्वरलाई यदि हामी सही समयमा सही ठाउँमा हामी परमेश्वरलाई चिन्न सकेनौँ भने चाहिँ हामी एक दिन अहिले देखाएको नाटक जस्तै हाम्रो जीवनमा घटना घटिहाल्यो भने हामी के गर्ने त है। त्यस कारणले गर्दाखेरि हामी यो नाटकबाट हामी यही सिक्न सक्छौँ कि हामी चाहिँ समय छँदै परमेश्वरलाई चिन्नुपर्छ, किनकि परमेश्वर चाहिँ महान हुनुहुन्छ है, जीवित हुनुहुन्छ। उहाँ चाहिँ हामी किन जन्म उत्सव मनाउँछौँ भन्दाखेरि उहाँ चाहिँ मरेको मरे हुनु भएन है। उहाँले हामी हेर्छौँ भने एकछिन भयो है, एकछिन है, उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो निम्ति जन्मनु भयो, अनि त्यसपछि के गर्नुभयो, मर्नुभयो, अनि तेस्रो दिनमा के हुनुभयो, बौरी उठ्नुभयो। जीवित परमेश्वर है। त्यस कारणले गर्दाखेरि हामी जीवित परमेश्वरलाई जस जसले पछ्याउँछ त्यसले चाहिँ अनन्त जीवन पाउँछ। आमेन। यो नाटकको सन्देश चाहिँ यही नै हुन्छ। सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद छ कलाकार भाइ बहिनीहरूलाई र मलाई पनि। हामीले चाहिँ यो एउटा नाटक मात्रै होइन, यो एउटा सत्य घटना तपाईँहरू सामु ल्याएका थियौँ। कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। सायद मलाई लाग्छ सबैजनाले बुझ्नुभयो होला जस्तो लाग्छ। अब चाहिँ हामी यो नाटकलाई यति नै राख्दै अब चाहिँ हामी फेरि
ल भिडियो ह्याप्पी क्रिसमस भन्ने ल। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। खै त नि ह्याप्पी क्रिसमस भन्नु त होला। आऊ ह्याप्पी क्रिसमस भन्नु न। ह्याप्पी क्रिसमस।
अब सबैजना हामी यता आउनेछौँ, सबैजना हामी सबैजना दिदी बहिनी आमाहरू हुनुहुन्छ अनि बाबाहरू केक पनि त्यसको साथसाथैमा केक पनि काट्नेछौँ।
यो यहाँ भिडियो भयो। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। यसरी खिच्ने।
हजुर केक अगाडि राख्ने, यता आउनु न है,
सबैजना यता आउनु होला।
मिलेर उभिँदाखेरि लगभग अट्छ।
Happy Christmas, merry Christmas, happy Christmas, happy Christmas. ल ताली पनि सबैजनाले बजाइदिनु होला।
होला है,
भएन, बहिनीले त भजन भयो नि।
भयो है। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ है त, अनि हामी केक काटौँ।
हजुर उठाइदिन्छु बाबा, पछि काट्दा हुन्छ। भिडियो बनाउँदैछु म। म यता यता हिँड्दै देखाउँछु है बच्चाहरूलाई। हेलो अभिषेक भाइ, hello hello, hi hi, hello Yukesh, hello Rhythm, hello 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 भाइ, ल कान्छी ल हेलो, आमालाई हेलो जानु ल, हेलो दिदी।
सबैलाई जय मसीह, ह्याप्पी क्रिसमस। आज चाहिँ हामी सबैजना युथहरू यहाँ जति पनि गोसेन मण्डलको युथ हुनुहुन्छ है, हामी सबैजनाको तर्फबाट चाहिँ केही कुरा हामीले ल्याएका छौँ है। सुजन छ, हामीले चाहिँ यहाँ विशेष गरी चाहिँ यहाँ आज उपस्थित जति पनि है आदरणीय हाम्रो पास्टर अनि जति पनि अगुवा एल्डर हुनुहुन्छ सबैजनालाई फेरि जय मसीह। र आज चाहिँ हामी यो गोसेन मण्डलको युथहरूको तर्फबाट चाहिँ हाम्रो यसै मण्डलका पास्टर अनि पास्टरनीज्यूलाई चाहिँ हामीले एउटा गिफ्ट है लिएर आएका छौँ, एउटा तोहफा है क्रिसमसको सम्झनाको लागि, जुन चाहिँ हामी यहाँ अब दिन गइरहेको छौँ। तपाईँ रुथ तामाङज्यूलाई हामी यहाँ अगाडि आउन अनुरोध गर्दछु। र तपाईँहरूलाई आज हाम्रो यस गोसेन युथका सबैजना दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यो तपाईँको लागि, तपाईँ दुवैजनाको लागि यो गिफ्ट। मै हेरौँ। बिस्तारै। कस्तो लाग्यो त पास्टर भाइ?
एकदम धेरै धेरै धन्यवाद।
दुईजनाले ल समात्नु पऱ्यो है। ल
साँच्ची नै म सोचेको थिएन हाम्रो जवानहरूले चाहिँ यसरी गर्छ भनेर, तर एकदमै खुसी लाग्यो आज हाम्रो गोसेन चर्चको जवान भाइ बहिनीले हाम्रो लागि यतिको सम्झनु नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अझै हाम्रो अझै एउटा बाँकी छ है, एउटा गिफ्ट। हाम्रो अब अर्को पास्टर है धेरै टाढोबाट आउनुभएको हुनुहुन्छ उहाँ, र उहाँको लागि चाहिँ हामी उहाँको लागि पनि हामीले यहाँ गिफ्ट तयार गरेका छौँ। हामी सबैजना युथहरूको तर्फबाट उहाँलाई चाहिँ हामी यहाँ बोलाउनेछौँ र उहाँको नाम चाहिँ जोसेफ है, पास्टर जोसेफ। ल यो पनि हामी सबैजना युथहरूको डिस्कसद्वारा है हामीले उहाँको लागि दिएका छौँ, ल्याएका छौँ। र यहीँ खोल्नुपर्छ है, इधर ही खोल्नु पर्छ,
Thank you so much.
इधर ही आफू खोल्नु परेगा।
ये आपका है, मेरा नहीं है।
नहीं, आपके लिए।
हाँ ये तो है, लेकिन खोलेगा तो आपका है, ठीक है, जो भी आपका है।
चाहिँ हाम्रो आदरणीय अनु बहिनीले पेनलाई चाहिँ गिफ्ट है, क्रिसमसको गिफ्ट भनेर उहाँले दिँदै हुनुहुन्छ। हाम्रो अनु बहिनीलाई चाहिँ हामी धन्यवाद दिन्छौँ र हाम्रो पेन चाहिँ छ र हामीसँग पेन हामी हाम्रो जवान भाइ बहिनीलाई हामी दिनेछौँ।
तपाईँहरूको लागि मेरो कान्छी बहिनीले एउटा मायाको चिन्ह भनौँ है, मायाको चिन्ह जवान भाइ बहिनीको लागि चाहिँ एक कुन्टा पेन दिने है। तपाईँहरू चाहिँ एक कुन्टा गरेर आइदिनु होला, मेरो बहिनीको यो गिफ्ट एक्सेप्ट गरिदिनु होला।
हेलो,
अनु बहिनीको तर्फबाट भाइलाई
धन्यवाद।
कुन खेला र दिदी? माउली खेला दिदी।
मदिरा।
सबलाई मेटिनेछ नर्कको राज्य, आगमनको राजाहरूका राजा प्रभुको पारमा पृथ्वीमा।
माउला दिदी ल। भिडियो बनाइदिनु त, म प्यान लिएर आउँछु ल।
हिउँदको झलल्ल सगरमाथा तलल्ल चिसो हावा मनमा सर चियाबारी झेली।
राम्रोसँगै।
सबै क्रियाकलापहरू हाम्रो सारा बहिनीको युट्युब च्यानलमा आउनेछ। सबैजनाले हाम्रो बहिनी Sara Thapa Search गरेर हेर्न सक्नुहुनेछ।
How are you? I'm fine.
अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबै भाइ बहिनीहरूले हेरिदिनु होला। अनि हामीले आज चर्चमा के के क्रियाकलापहरू गरौँ त नि भनेर यो सबै युट्युब च्यानलमा आउनेछ है त।
फोटो पो खिच्दिउँ भने म त भिडियो बनाइदिएँ भन्न छ।
छ। तल चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। अनि म चाहिँ यहाँ यसो सम्झनाको लागि भिडियो बनाउँदैछु। अब चाहिँ म माथि जान्छु, माथि के गर्दैछ बहिनीहरूले। हेलो बहिनी। हेलो दाइ, जय मसीह। कता हुनुहुन्छ? तल भिडियो बनाएर आएँ, यता भित्र के गर्दैछ भनेर। ल यहाँ चाहिँ खानपिन हुँदो रहेछ है। दिदीलाई एकछिन जय मसीह गर्नु न। हेलो जय मसीह। बिजी हुनुहुन्छ है? तल हेरेर आएको कुस्के आउनु नि। ल यहाँ चाहिँ मेरो बहिनी छ, कान्छी बहिनी। अहिले सिक्दैन त्यो रिदम खै।
अहिले झिकेन भोलि हो। टोपी लगाएको मैले देखाइदिएन welcome.
ल
मेरी क्रिसमस सबैजनालाई।
ह्याप्पी मेरी क्रिसमस कान्छी। अब नाच्न पर्छ खानासाना खाएर।
खाना खाएर बल्ल चाउमिन खानु पर्छ
यो चाहिँ मेरो हिजो क्रिसमसको चिन हो, पुरी बनाउँदाखेरि हातमा दिएको यस्तो छ।
नामैमा।
कुन गीत अरे, कुन गीत?
धन्यवाद। नाच्ने क्रम जारी नै छ है, रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ है। नाच्न आउनु होला भाइ बहिनीहरू, रमाइलो भइरहेछ है यहाँ चाहिँ। रमाइलो हुँदैछ है।
डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सलल खोला बग्यो चिरिपिरी चरी गायो, परमेश्वरको काम देखि सारा प्रकृति रमायो। सिरिरी बतास बग्यो मनको पिरो उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, बलि उठ्नुभयो विजय भएर।
ल किन लजाएको? ह्याप्पी क्रिसमस भन ल, ह्याप्पी क्रिसमस भन न।
Merry Christmas.
Happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas.
Merry Christmas. Merry Christmas. Merry Christmas.
यता बहिनी, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस।
Merry Christmas.
तपाईँहरू ह्याप्पी क्रिसमस। भाइ कस्तो भयो?
एकदम राम्रो भयो।
रमाइलो भयो?
हजुर एकदम रमाइलो भयो, अलिकति घाँटी गयो त्यही हो।
के भएर घाँटी दुखेर?
धेरै बोलेर दिदी।
हेलो भाइ, ह्याप्पी क्रिसमस। खै ह्याप्पी क्रिसमस। ल हाम्रो क्रिसमस चाहिँ अब सकियो, यस्तै भयो। यता जवान भाइ बहिनीहरू छ, म तपाईँहरूलाई देखाउँछु। भाइहरू कस्तो भयो क्रिसमस भाइहरू?
Merry Christmas!
Merry Christmas!
Happy Christmas!
Good.
Thank you for watching.